दाँतमा किराले नखाएको त धेरै राम्रो। यदि किराले खाएको रहेछ भने सिम्पल ट्रिटमेन्ट गर्नुहोस्, काहीँ 500 रुपियाँ लिन्छ, काहीँ 1500 रुपियाँ लिन्छ, काहीँ 2000 लिन्छ। अहिलेको जमानामा 2000 भन्दा एकचोटि फ्राइडे नाइट त्यहाँ गएर खानु फ्यामिली लिएर जाउँ त 5000को त बिल आउँछ।
खाँदैन जाँदैन, म खाँदैन थिएँ, काहीँ पनि खाँदैन थियो। लाजले पनि अब डरले पनि ब्लड आइहाल्ने हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
दाँतको ट्रिटमेन्ट किन एक्सपेन्सिभ हुन्छ? जब मान्छेले नेग्लेक्ट गर्छ।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ केटिएम दैनिक।
मुख स्वास्थ्यभित्र के के कुरा हुन्छ, के के भयो भने मुख स्वास्थ्य ठिक हुन्छ? मुख स्वास्थ्य बोल्ने कुरा, खाने कुराले मात्रै स्वस्थ रहन सकिन्छ कि?
खानपिनमा हामीले के खाँदा बेटर, के नखाँदा बेटर भन्नेमा हामी जाँदाखेरि सबसे दाँतमा के के हुन्छ त? मुख स्वास्थ्यमा बिग्रिने के के छ? एउटा दाँतमा किराले खाने भन्ने चलन चल्ती वर्डमा त्यही राखिदिन्छु, किराले खाने भन्छ। दाँतमा प्वाल पर्ने। अब त्यो किन प्वाल पर्छ भन्दाखेरि खानेकुरा मुखमा अड्क्यो। जसरी साग हामी त गुन्द्रुक खान्छौँ नि, गुन्द्रुक भनेको त फर्मेन्ट भएको हो नि, साग कुहिएर बनेको हो नि। त्यस्तै खानेकुरा मुखमा कुनैमा गइसकेपछि त्यो खानेकुरा कुहिन्छ कति घन्टापछि। त्यो कुहिन थालिसकेपछि त्यो ठाउँबाट एसिडहरू निस्किन्छ। सो त्यो एसिडले चाहिँ दाँतमा मक्क्याउँदै कुहाउँदै जान्छ है। त्यो ठाउँमा फेरि अरू खानेकुराहरू बस्दै जान्छ। त्यो कुहिन थालिसकेपछि त्यसमा ब्याक्टेरियाहरू पनि बस्छ। त्यसपछि दाँत कुहिँदै कुहिँदै गएर भित्र जब दाँतको बनावट हेर्दाखेरि सुरुमा इनामेल हुन्छ बाहिर लेयर, बिचमा डेन्टिन भनिन्छ र सबसे बिचमा चाहिँ पल्प भनिन्छ। त्यो चाहिँ नसा गुच्छाहरू, किनकि दाँतलाई पनि चाहिन्छ यो खाने यो खुराक दाँतलाई पनि चाहिन्छ, नत्र भने दाँत पनि बिग्रेर जान्छ। सो खुराक त्यसमा ब्लड भेसल्स र नर्भले त्यहाँ ब्लड भेसल्सबाट पाइरहन्छ। नर्भले चाहिँ दाँतलाई हामीले टोक्नु पाएको छैन, अलिकति कडा कुरा टोक्दाखेरि आया अब नटोकौँ भन्ने कारण चाहिँ त्यो दाँतभित्र पनि नसा हुन्छ। That's why we know कि हामीले कहिले कति कति कडा कुरा चपाउने, कति कडा कुरा नचपाउने भने त्यो नसाले भनेर आउँछ। अब दाँतमा किराले खाइसकेपछि जबसम्म त्यो इनामेलमा मात्र किराले खाएर त्यहाँ प्वाल परेको छ भने कसैलाई थाहा हुँदैन। त्यो इनामेलबाट अलिकति भित्र गएपछि डेन्टिनमा जान्छ। डेन्टिनमा चाहिँ त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चर हुन्छ होइन। अब त्यसलाई फेरि मैले डेन्टिनल ट्युबुल भन्दाखेरि कसैले बुझ्नु हुँदैन। सो त्यहाँ केमिकल भइरहेको हुन्छ, त्यसमा अलिकति एक्सपोज भयो अनि बाहिर तातो चिसो गुलियो अमिलो के खानु पाएको छैन, त्यो डेन्टिनमा एक्सपोज भयो भने त्यहाँ सिरिङ्ग सिरिङ्ग हुन्छ। त्यतिखेर पनि हामीलाई ल ठिक छ भयो भयो सिरिङ्ग भएको छ केही छैन, डक्टरकोमा जाँदिनँ म बलियो छु भनेर बसिरह्यो भने त्यो किराले खाएको भित्रभित्र पेनिट्रेट गर्छ र नसा छुन्छ। नसा छोएपछि अरे मेरो डेन्टिस्ट कहाँ छ भनेर खोज तलास त्यहाँबाट सुरु हुन्छ है। दाँतमा किराले खाने त्यही हो, जब नसा भेट्छ अनि मात्र दुख्छ, त्योभन्दा अगाडिसम्म दुख्दैन। र मैले अघि पनि यहाँ कतिजनाले भने दाँतको जुन ट्रिटमेन्ट अहिले डाक्टर साहबले भन्नुभयो एक्सपेन्सिभ हुन्छ, तर दाँतको ट्रिटमेन्ट एक्सपेन्सिभ हुँदैन म भन्छु। सिम्पल ट्रिटमेन्ट गर्न जानुहोस् न, दाँतमा किराले नखाएको त धेरै राम्रो। यदि किराले खाएको रहेछ भने सिम्पल ट्रिटमेन्ट गर्नुहोस्, काहीँ 500 रुपियाँ लिन्छ, काहीँ 1500 रुपियाँ लिन्छ, काहीँ 2000 लिन्छ। अहिलेको जमानामा 2000 भन्दा एकचोटि फ्राइडे नाइट त्यहाँ गएर खानु फ्यामिली लिएर जाउँ त 5000को त बिल आउँछ। ड्रिङ्कै नगरिकन पनि आउँछ, 3जना 4जना गएर खायो भने। भनेपछि यो स्थितिमा छ दुनियाँ कहाँबाट अब एक्सपेन्सेस कहाँबाट कहाँ पुगिसकेको छ भनेपछि 2000 या 1500 या 1000 रुपियाँको सिम्पल फिलिङ गर्न मान्छेले सक्दैन र सकिन्छ। तर दाँतको ट्रिटमेन्ट किन एक्सपेन्सिभ हुन्छ? जब मान्छेले नेग्लेक्ट गर्छ। जब त्यो दाँत दुख्छ त्यसपछि दाँतको त्यो दुखाइको उपचार भनेको रुट क्यानल ट्रिटमेन्ट भनिन्छ, त्यो महँगो पर्न जान्छ। रुट क्यानल ट्रिटमेन्ट गरिसकेपछि माथि क्याप लगाउनु पर्यो, अनेक छ। त्यो चाहिँ अब क्लिनिक क्लिनिक हस्पिटल हस्पिटल हेरिकन काहीँ 5000देखि 10,000देखि 15,000 50,000सम्म पनि एउटा दाँतमा खर्च भएको छ। त्यो हेरी हेरिकन हुन्छ। त्यस कारण महँगो छैन, त्यो चाहिँ समयमै हामी नगएर महँगो भएको हुन्छ है। त्यो चाहिँ खानेकुराले भएको। अर्को दाँतको समस्या भनेको मान्छे अब अहिलेको अघि भएकै पुँजीवादी समाजमा मान्छे दौडादौड गरिरहेको छौँ होइन, धरपकड छ, कहिले कसरी कमाउने कसरी के, त्यो भनेको स्ट्रेस लेभल हाई। स्ट्रेस हुँदाखेरि सबसे पहिला मुखमा के हुन्छ? दाँत किटिन्छ, दरा किटिन्छ, रिस उठेर हुन्छ, गाह्रो भइरहेको हुन्छ, कसरी पक्क के भनेर हुन्छ, गाह्रो गाली गर्न सकिँदैन, पिट्न सकिँदैन, तर आफ्नो के गरेर हुन्छ, दाँतलाई चाहिँ किटिरहेको हुन्छ। सो किड्नी भएपछि दाँतको इनामेल पनि खिएर जान्छ। दाँतको इनामेल खिइसकेपछि अल्टिमेटली के हुन्छ, इनामेल जान्छ, भित्रको लेयर एक्सपोज हुन्छ, त्योभन्दा भित्रको लेयर एक्सपोज भएपछि नसा भेट्छ। सो त्यसमा पनि नसा कसरी कसरी भेट्छ, इनामेल खिएर जान्छ या फुटेर जान्छ या दाँतलाई किराले खाएर जान्छ या खानेकुराले गर्दा जान्छ। सो।
योबाट चाहिँ हामीले बस्नुपर्ने हुन्छ। अर्को एसिडिक खानेकुराहरू, मान्छेले ग्रेप जुस खान्छ होइन, त्यो कार्बोनेटेड ड्रिङ्क्स खान्छ, कोक फेन्टा धेरै अब उनी छ। अब को को यहाँ डाक्टर साहबहरू यहाँ अब यहाँ हामी सरहरू कतिजना एक्सर्साइज गर्ने भन्छ, कोही जगिङ गरेर हुन्छ, कोही वकिङमा गएर हुन्छ, त्यो गर्दाखेरि पनि दाँत ठोकिरहेको हुन्छ, किटिरहेको हुन्छ है। अब त्यहाँ अनि त्यसपछि अर्को के हुन्छ, अनि ग्रेप जुस खायो या लेमन जुस, लाइम जुस खाएको चाहिँ जिउ अलिकति पातलो हुन्छ, बोसो घट्छ। यो पनि ठुलो विन चलेको छ। खानुपर्छ, तर कहिले खाने, कति मात्रामा खाने, एक घन्टा लाएर खाने होइन नि, जति मात्रामा चाहिँ भुटुको खाऊ निल सिद्धियो। तर एक घन्टा लाएर एक्सर्साइज गर्ने जान्छौँ खायो भने त मुखको इन्भाइरोमेन्ट पुरा एसिडिक भयो, त्यसले त दाँत त खियाउँछ, नरम पार्छ। अनि त्यसपछि हामी कडा कुरा चपाइसकेपछि त हामी के जान्छ, फेरि दुख्न थाल्छ। दाँतको समस्या त्यहाँ अब कसरी कसरी जान्छ र के के भयो भने मैले त्यो भने। अब अर्को चाहिँ हजुरको के थियो क्वेसन हजुरको?
अर्को चाहिँ अब यो मुख स्वास्थ्य भनेकै खानेकुरासँग सम्बन्धित हुन्छ कि
त्यो राति सुत्ने बेलामा पनि मान्छेको दाँत किट्ने बानी हुन्छ, त्यसको लागि पनि नाइट गार्डहरू त्यो लगाउनु पर्ने हुन्छ। प्रिभेन्सन मेन कुरा स्ट्रेस हामीले हटाउनु पर्यो। है डाक्टर साहबले पनि भन्दा मेन्टल त्यो stress free meditation, physical exercise र मेन्टल एक्सर्साइज गर्नै पर्छ। कुनै पनि जिउमा रोग नलाग्नको लागि हामी स्ट्रेस फ्री हुनुपर्छ। डब्लुएचओले भनेको अहिले पनि होइन, चारवटा भने जस्तै दुईवटामा त्यही छ कि mental health and physical health हामीले जहिले पनि ठिक पार्नुपर्ने हुन्छ। मेन्टल हेल्थ ठिक पार्नको लागि त्यही आर्थिक भारमा जानु भएन, घाँटी हेरेर हानिदिनु पऱ्यो, काम पनि त्यसरी गर्नु पऱ्यो, स्ट्रेस लेभल कम गर्नु पऱ्यो। त्यो भएपछि हामी हरेक रोगबाट निको प्रिभेन्सन नै गरिरहेको हुन्छ, त्यो रोग लाग्दै लागिरहेको हुँदैन। सो दाँतमा पनि त्यही प्रिन्सिपल, त्यही फन्डा त्यो लागु परेको हुन्छ। हामीले त्यसलाई अब कसरी लगाउने, कसरी त्यसमा इम्प्लिमेन्ट गर्ने, आफ्नो lifestyle, food style, food habits कसरी हामीले चेन्जेस गर्ने, त्यही अनुसार हामीले अगाडि जानु।
यसो भोज भाज पार्टीतिर जाँदैन, म खाँदैन थिएँ, काहीँ पनि खाँदैन थियो। लाजले पनि अब डरले पनि ब्लड आइहाल्ने थियो, त्यस्तो हुन्थ्यो। एक दिन मसँग एकजना मेरो दाइ हुनुहुन्थ्यो, वकिल हुनुहुन्छ उहाँ अहिले पनि, उहाँहरू म गएको, उहाँले मेरो त्यो खाने बेलामा रगत आएको देखेर यस्तो के गरेको, यसलाई किन केयरलेस गरेर भनेर भन्नुभयो। उपचार गरेँ। लगभग मैले मेरो विचारमा मैले बुझेसम्म यो दाँतको उपचार यसलाई कस्मेटिक ट्रिटमेन्ट भन्दो रहेछ। कस्मेटिक सामान आफैमा पनि महँगो हुन्छ। त्यस्तै यो हाम्रो दाँत भनेको हाम्रो शरीरकै सौन्दर्यता हो र यसको पनि ट्रिटमेन्ट चाहिँ महँगै हुँदो रहेछ, धेरै नै महँगो लाग्यो मलाई चाहिँ। लगभग मैले 37,000 रुपियाँ पैसा खर्च गरेँ यो दाँतको लागि।
यो क्युरेटिभ भनेको सर्जरी या एक्सट्र्याक्सन, यो आरसिटी फिलिङ गर्नुभन्दा पनि प्रिभेन्सनमा हामीले ध्यान दिन सक्यो भने बेटर हुन्छ। सो प्रिभेन्टिभ के के गर्न सकिन्छ, प्रिभेन्सन भन्ने कुराहरू हामीले अलिकति अगाडि बढाउन सक्यौँ भने अझ पनि बेटर हुन्छ।